नमस्कार, उज्यालो खबरको यो विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली र यति बेला चाहिँ म यो संवाद रेकर्ड गर्नका लागि दमक स्थित कियोच बाल अस्पतालमा आएको छु र मसँग हुनुहुन्छ डाक्टर सुनिल अधिकारी र उहाँसँग चाहिँ म अहिले यो बर्खायाममा गर्मीको समयमा चाहिँ बालबालिकामा कस्ता खालका रोगहरू देखिन सक्छन् र त्यसबाट जोगिन घरायसी उपाय के के हुन सक्छन् र प्राथमिक उपचार के के हुन सक्छन् भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछु। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिकै छ।
अहिले यो दमकको कियोच बाल अस्पतालमा खास गरेर बिरामीहरू, बालबालिकाहरू चाहिँ कस्तो रोग र बिरामको कष्ट लिएर आउनुहुन्छ?
अब अहिले चाहिँ यो हाम्रो अलिकति मनसुन सिजनको टाइम पऱ्यो होइन, गर्मी पनि भयो र मनसुन टाइममा चाहिँ विशेष गरी अहिले चाहिँ हामीले एउटा चाहिँ छाला सम्बन्धीका बिरामीहरू अलि बढी र अर्को चाहिँ ज्वरो भनेको इन्फेक्सनसँग रिलेटेड, अनि त्यो पनि अझ बढी चाहिँ यो मौसममा अलि बढी हुने रोगहरू जस्तै अब ज्वरोमा चाहिँ किटजन्य रोगहरू भन्छ एउटा होइन, जस्तै अथवा इन्सेक्ट्सहरूले टोकेर हुने होइन, लामखुट्टेहरूले टोकेर हुने डेङ्गीहरू भयो, अनि अलिक दूषित पानी सेवनबाट हुने जस्तै टाइफाइडका बिरामीहरू पनि अलि देखिरहेको छ। त्यस्तै गरी अलिक रेयर हो हुन त, तर पनि त्यो पनि हामीले आजभोलि देख्दैछौँ। एउटा स्क्रब टाइफस भन्ने एउटा बिराम हुन्छ जुन चाहिँ एउटा सानो कीटाणुले टोकेर गर्दा हुने गर्छ र त्यस्ता किसिमका बिरामीहरू चाहिँ बढी देखिन्छ। समग्रभन्दा छाला र अनि अरू इन्फेक्सनका रोग।
अब यो खालका बिराम वा रोगहरू लाग्दाखेरि कतिपय बालबालिकाहरूको यहाँ अपरेसन नै पनि गर्नुपर्ने अवस्था आइरहेको छ?
होइन, ठ्याक्कै यही अहिलेकै बिरामले नै अपरेसनतिरै लान्छ भन्ने त होइन, यो त इन्फेक्सनजन्य कुराहरू भए। अब अपरेसनका कुरा अलि डिफ्रेन्ट हुन्, त्यो अहिले तत्काललाई चाहिँ अपरेसनकै कुरा चाहिँ होइन, अपरेसनसँग सम्बन्धित चाहिँ होइन यो।
हामीसँग यहाँ आउने बिरामीहरू कस्तो कस्तो रोग र बिरामका बिरामीहरूको चाहिँ अलि बढी बालबालिकाहरूको चाहिँ अपरेसनतिर लगिरहेका छौँ हामी?
अब यस्तो अहिले ठ्याक्कै सिजनकै कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ त्यो छालाजन्य रोग भनिसकेपछि एउटा एलर्जी जस्ता रोगहरू, अर्को चाहिँ इन्फेक्सन, यो पनि इन्सेक्टकै टोकाइहरूले गर्दाखेरि हुने र अर्को चाहिँ सामान्य घाउहरूले गर्दाखेरि पनि हुने होइन। घाउ भनेको जस्तै पिलो, जस्तै पिप जमेका घाउहरू, त्यस्तो घाउहरू आइरहेको बच्चाहरूमा चाहिँ निकै ठुलो घाउ हुँदा चाहिँ अब खाने औषधिले नहुँदा त्यस्ता केसलाई चाहिँ अब सानो अपरेसन भनौँ, अब त्यसलाई ठुलो अपरेसन त भन्न मिलेन, तर सानो अपरेसनहरूको लागि चाहिँ धेरैजना बच्चाहरूलाई हामीले त्यो चाहिँ गर्नु परेको छ अहिले।
ओके, अब बालबालिकाहरूमा यो मौसमजन्य भनौँ न होइन, मौसमजन्य रोगहरू लाग्दैछ, यस्तो पो हुँदैछ कि यो चाहिँ जटिल, यो यतिसम्म भयो भने चाहिँ अलिक जटिल बन्छ कि भन्ने गरी चाहिँ अभिभावकले कसरी थाहा पाउने?
अब त्यसको लागि चाहिँ अब मुख्य मुख्य दुई तिनवटा बुँदा, एउटा भनेको चाहिँ अब छालाजन्य मैले अघि भनिहालेँ होइन, छालाजन्य कुरामा चाहिँ हामीले अब स्किनको पनि एउटा स्किनको सरसफाइ होइन, उसलाई चाहिँ स्वस्थ बनाउनलाई चाहिँ अब बाहिर खेल्न ओर्न नदिने अथवा हिलो धुलोमा कन्ट्याक्ट आउन धेरै नदिने, अनि जहिले पनि बालबालिकाले खेलिसकेपछि घर आउँदा चाहिँ उनीहरूलाई सरसफाइमा चाहिँ एकदम विशेष ध्यान दिने। अनि अर्को चाहिँ डाइरेक्ट कन्ट्याक्टबाट पनि हुने गर्छ, कतिपय चाहिँ छालामा इन्फेक्सन भएको बच्चाहरू अर्को बच्चाको सम्पर्कमा आउँदा सर्ने पनि सम्भावना हुन्छ र यदि त्यस्तो छाला सम्बन्धी घाउहरू देखिहाल्यो भने बच्चालाई बरु एक दुई दिन स्कुलबाट अथवा त्यो उनीहरू जहाँ झुम्मिन्छन् त्यस्तोबाट चाहिँ अलिकति छुट्टै राख्न सकियो भने त्यसबाट एउटा भयो यो छाला सम्बन्धी। अब अर्को भनेको चाहिँ दूषित पानीको सेवनबाट भन्दाखेरि पानीलाई चाहिँ जहिले पनि स्वस्थ गरेर, अब अहिले त एकदम दूषित पानी आउने सिजन पनि हो यो, त्यही भएर यति बेला चाहिँ पानी उमालेर खाने अथवा त्यसलाई चाहिँ प्युरिफाई गर्ने अन्य माध्यमहरू, फिल्टरहरू अथवा कुनै केमिकल हालेर चाहिँ त्यसलाई फिल्टर गर्न सकिन्छ कि, त्यसो गरेर चाहिँ त्यसलाई शुद्ध बनाएर खाने विधि एउटा अपनाउनु पर्यो। र अर्को भनेको चाहिँ लामखुट्टेका टोकाइहरूबाट बस्ने, कुनै कीटहरूको टोकाइहरूबाट बस्नलाई चाहिँ हामीले अब झुलका प्रयोगहरू गर्ने अथवा माटोसँग कन्ट्याक्टहरू अलिक कम हुने अवस्था क्रिएट गर्ने, घरमा काहीँ दुलादुली छन्, काहीँ त्यस्ता किराहरू लाग्ने ठाउँहरू छन् अथवा चाहिँ रोडेन्ट्सहरू भन्छ, यस्ता मुसाहरू अलिक बढी आउने ठाउँमा पनि, त्यस्तो ठाउँमा पनि अलिक बढी यस्ता कीटजन्य रोग आउँछन् र त्यसको पनि समाधानतिर सोच्न सकिन्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।